प्रधानमन्त्री कहिले बन्ने भन्नुहुन्छ। म एउटा यस्तो ठुलो देशको चाहिँ जनसेवक, जनताको सेवा गर्ने, लोकतन्त्रप्रति प्रतिबद्ध, गणतन्त्रप्रति प्रतिबद्ध ठानेमा एक दिन पक्का पनि, पक्का पनि। होइन, शून्य भयो गाउँ र घर, गर्नै छाडे खेती, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, यो चालाले देश विकासमा हुन्छ ठुलो क्षति। अर्को कुरा चाहिँ ऋषिजीले जुन मेरो प्रशंसा गर्नुभयो, धन्यवाद। म साँच्चीकै मेहनत गरेर राजनीतिमा केही गरौँ भनेर लागिरहेको छु। अनि अर्को कुरा चाहिँ नि अब राजनीतिमा त्यही हो, अहिले यो 2 वर्षको यो लास्ट सेसन हो, हिउँदे अधिवेशन। यो चाहिँ नि विधेयक अधिवेशन भनिन्छ प्रायः। यसलाई चाहिँ कानुन सम्बन्धी धेरै विधेयकहरू प्रस्तुत हुन्छन्। यस वर्ष लगभग अब अन्तिम अन्तिममा पुग्यौँ, अब सकिन लागेछ। ऋषिजीले जुन सोध्नुभयो सूचना प्रविधि सम्बन्धी विधेयक आउँदैछ, त्यो चाहिँ यत्तिकै पास हुँदैन, यहाँले चिन्ता नगर्नुहोला। सरकारले बडो सुझबुझका साथ ल्याउँछ र संसदमा व्यापक छलफल हुन्छ, प्रतिनिधि सभामा पनि हुन्छ, विधायन समितिमा पनि हुन्छ, समितिमा विज्ञहरू बोलाएर पनि छलफल हुन्छ, त्यहाँबाट फेरि त्यसलाई इन्ट्रेक्सन हुन्छ। अनि त्यसमा एउटा दलले मात्रै गर्ने होइन, फेरि नेकपाले मात्रै गर्ने होइन, त्यहाँ कङ्ग्रेसको मान्यज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ, व्यापक छलफल हुन्छ, पत्रकारहरूको ओपिनियन लिइन्छ। त्यस कारणले गभर्मेन्टले चाहिँ कहिले पनि यस्तो लोकतन्त्रको लागि लडेको योद्धा होइन, यो देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ केपी ओली होइन, यो प्रचण्ड हुनुहुन्छ, जसले चाहिँ हाम्रो संविधानमा लेखेको कुरा उहाँले भनिसक्नुभयो, पूर्ण प्रेस स्वतन्त्रताको कुरा होइन, पूर्ण भन्ने शब्द त्यसरी लेखेको। त्यस कारणले जहाँ प्रचण्ड, जहाँ चाहिँ नि केपी ओली हुनुहुन्छ, जहाँ शेरबहादुर देउवा प्रतिपक्षको नेता हुनुहुन्छ, जहाँ राजनीतिक दल संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अँगालेको छ, त्यसैको मान्यतामा चाहिँ नि सबै दलहरू हिँडेका छौँ होइन। यत्रो लोकतन्त्रमा चाहिँ नि गणतान्त्रिक लोकतन्त्रको पनि गणतन्त्रमा छौँ, सङ्घीयतामा छौँ। यसमा कसैले कसैलाई दमन गरेर सकिँदैन, दमन गर्दैन, सरकारले दमन गर्ने नीति लिएको छैन। प्रधानमन्त्री कहिले बन्ने भन्नुहुन्छ। म एउटा यस्तो ठुलो देशको चाहिँ जनसेवक, जनताको सेवा गर्ने, लोकतन्त्रप्रति प्रतिबद्ध, गणतन्त्रप्रति प्रतिबद्ध पार्टीको एउटा कार्यकर्ता छु होइन। मेरो पार्टीले मलाई उपयुक्त सम्झेमा, ठानेमा एक दिन पक्का पनि, पक्का पनि। अहिले चाहिँ म अब राजनीतिमा लागेको थोरै मात्र समयमा पनि मेरो पार्टीले मलाई विश्वास गरेर राष्ट्रिय सभामा ल्याएको छ। होइन, शून्य भयो गाउँ र घर, गर्नै छाडे खेती, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, युवा वर्ग विदेश बस्ने, धनी वर्ग सहर बस्ने, यो चालाले देश विकासमा हुन्छ ठुलो क्षति भन्ने गीत चाहिँ हामीले गरेका छौँ। राजकुमारले धेरै गीत गरेको, तर गीत सङ्गीतमा पनि यस्तो हुन्छ कि कुनै बेलामा यस्तो क्लिक हुनपर्ने हुन्छ कि कुनै पनि क्षेत्रमा होइन। युट्युब पनि हामी च्यानल पनि चलाइरहेको बेलामा कहिलेकाहीँ यस्तो क्लिक भइदिन्छ कि यति पपुलर भइदिन्छ, भाइरल भइदिन्छ होइन। त्यस्तै गीत पनि त्यस्तै हो, कुनै कुनै बेलामा अब बद्री पङ्गेनीलाई ससुरालीमाले ल्यायो, अनि पशुपति शर्माको एउटा गीतले ल्यायो मलाई, पोइला जामा पामले ल्यायो होइन। अनि त्यसपछि बाँझो खेतले ल्यायो, मलमलकिरीले ल्यायो, तुलसीपुरमा म जाँदाखेरिले ल्यायो। मेरा गीत त सबै सुपरहिट छन्। अनि राजकुमारलाई मैले भने, दिदी यत्रो वर्ष गीत गाएँ, कहिल्यै हिट खाइनँ, काहीँ बोलाउँदा पनि बोलाउँदैनन् प्रोग्राममा, यसो एउटा दुखेसो हुन्छ नि, यसो हेरेँ केटो कलकलाउँदो राम्रो चिटिक्क परेको होइन। अनि गीत कति गाएको कति वर्ष भयो? 8-9 वर्ष भइसक्यो दिदी, मेरा गीत फलानु छ, फलानु छ, फलानु छ। ओहो कति धेरै गीत गाएको। अनि त्यसपछि के भयो त भने दिदीसँग एउटाचोटि गीत गाएपछि म झलक्क बल्छु कि एउटा गीत गर्नु पर्यो भनेर प्रस्ताव राख्नुभयो। गीत कस्तो आयो त फेरि त्यो युवा वर्ग विदेश पस्ने, जबसम्म जब गाउँलाई विकासले ढाक्दैन तबसम्म देश उँभो लाग्दैन सुन्ने भयो गाउँ र घर गर्नै छाडे खेती। अब भयो त्यसपछि अब यस्तो गीत ल्याएर आउनुभयो। अनि मैले पशुपति हामी तिनैजनाले राम्रोसँग रेकर्डिङ पनि गऱ्यौँ। अनि मैले भने भाइ यो गीतले अलि युट्युबमा यसो भ्युवर्स त बढ्लान्, तर जुन किसिमको म एकदम चम्किम उज्यालो पुरा झल्याक झुलुक आओस् राजकुमार बानिया आयो भनेपछि होइन हावा पनि यसो हल्लियोस् भनेर त्यो चाहिँ हुँदैन। त्यो हुनलाई चाहिँ अलिकति केही झकास गीत गर्न पर्यो भनेपछि तिजमा गर्छु दिदी भनेर भन्नुभयो। पछि अब मैले यसो विचार गरेँ, अब तिजमा कहाँ छम छम नाच्ने गीत, कम्पिटिसन छ, कसको छिटो कसको के होइन कसको शब्द के भनेर फुर्काले नै गीत चल्छ कि कहिलेकाहीँ चाहिँ होइन। एउटा गीतको एक सेन्टेन्स एउटा शब्दले गीत चल्ने हो कुनै बेला, त्यस्तो माइन्डलाई नक गर्ने भन्छ कि गीतले, ढोका ढकढकाउने, हाम्रो माइन्डको ढोका ढकढकायो भने त्यसले छोइहाल्यो। लोकगीतमा चाहिँ टिजिङनेस भन्छ कि अलिकति जिस्काउने, थोरै जिस्किने, अलिकति माया प्रेम अलिकति पनि होइन ठुस्का ठुस्की हुन्छ नि, कस्तो हुन्छ प्रेम सुरु सुरुको लभ बढ्दाखेरिको अवस्थामा होइन। त्यस कारणले त्यो मिठास त्यो लोकगीतले चाहिँ नि त्यो दिन्छ क्या। त्यो चुइङ्गम खाएर केटीहरूले थुकेको त म खासै देख्दिनँ, लेडिजहरूले पनि खासै पड्काउँदैनन् आजभोलि त। पड्काउनु पऱ्यो भने केटाले जिस्कायो भने गालामै पड्का देख्छु बरु। एकदम अब हिट हुने बाटो नरोजेर अर्कैतिर गएपछि फेरि लखर लखरै त हो के अरे। त्यस कारण यस्तो अवसर, यति क्यामेरा त मैले अहिलेसम्म मेरो मलमल किरी जुनकिरी कृष्णजीले विमोचन गरिदिनु भएको हो होइन। त्यसमा चाहिँ केही मिडिया नेसनल टेलिभिजनहरू मात्रै थिए, यति धेरै हाम्रो च्यानलहरू थिएन। त्यो भएर त्यो बेलामा चाहिँ म्याक्सिमम् आएको थियो। कृष्णप्रसाद भट्टराईज्यूले मेरो मलमल किरी एल्बम विमोचन गरिदिनु भएको थियो रसियन कल्चर सेन्टरमा। त्यसैले त्यो बेला चाहिँ, तर आज चाहिँ it's great, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र यस्तो मौका गुमाउने अहिले ल्याएर सबैले युट्युब च्यानललाई अहिले लिङ्क सेयर गर्न दिएको भए लाखौँ दर्शकहरूको माझमा पुगिसक्थ्यो र गीत हिट पनि भइसक्थ्यो, टिकटकमा गइसक्थ्यो होइन। मैले नै टिकटक बनाइदिइसक्थेँ अहिलेसम्म। कस्तो लाग्यो? यस समारोहका सभापति।